ओइ, पैसा निकाल।
के को पैसा?
पैसा निकाल।
आमा, आमा, उठ्नुहोस् आमा। आमा, यो औषधि खानुहोस्। अरू भरे ल्याइदिन्छु, अहिले पैसा पुगेन।
बाबु, तैँले मलाई धेरै गरिसकिस्। अब मेरो लागि दुःख नगर। धेरै पैसा कमाउनु, बुहारीलाई सुखले राख्नु है बाबु।
हुन्छ आमा, हुन्छ।
तपाईँले मेरो नाम कसरी थाहा पाउनुभयो सर? म त तपाईँलाई चिन्दिनँ।
यो राष्ट्रलाई तपाईँ जस्तो होनहार युवाको सख्त आवश्यक छ, त्यसैले मित्रताको हात बढाउन चाहन्छु। बाई the way, आज तपाईँको कतै जाने प्रोग्राम जस्तो छ, एनी प्रब्लम? तपाईँलाई केही समस्या परे जस्तो छ नि मिस्टर राज? अहिले तिमीलाई बाइकको खाँचो छ, लिन सक्छौ। मेरो कार पनि लिएर जाऊ राज।
ओ साथी, हेर न, साजनले त बाइक लिएर आएछ।
Welcome Sagarji, welcome. यस गरिब राणाको झोपडीमा तपाईँलाई स्वागत छ। आज तपाईँसँग भेट भएर म धेरै खुसी छु। प्लिज बस्नुहोस्, लिनुहोस्।
सरी सर, म कहिले लिन्न।
तपाईँ यो कस्तो मजाक गर्दै हुनुहुन्छ? तपाईँको यो बानी मलाई मन पर्यो। आज हाम्रो मित्रताको पहिलो भेट नकार्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। चेस, पहिलो भेटको काम गर्नका लागि। यस गरिब राणाको तर्फबाट मिस्टर राज, प्लिज भेट स्वीकार्नुहोस्। पहिलो मित्रताको पहिलो उपहार यस गरिब राणाको तर्फबाट। मेरो एउटा सानो स्वार्थ छ, के गर्ने र, यो संसार स्वार्थी छ। यो स्वार्थी संसारको निसास्सिएको परिधिभित्र तपाईँहरू जस्तो एउटा होनहार व्यक्तिको मलाई सख्त जरुरत छ। बाँकी कुरो हे राज सम्झाइदे त।
चेस।
साजन, साँच्चै तिमीले अरू साथीहरूसँग भेट गराएनौ त?
भइहाल्छ नि, भोलि नै मेरो साथीहरूसँग भेट गराउँछु।
कतिखेर?
बिहान कलेजमा आउँछन्, त्यही समयमा भेट गराउँछु नि।
त्यसो भए ठिक छ, भोलि हामी त्यही अस्तिको ठाउँमा भेटौँला अनि सँगै कलेज जाउँला नि, हुँदैन?
ओके।
Hi guys.
High.
उहाँ राज, ऊ मेरो साथीहरू।
जाउँ न, बरु उतातिर गएर चिसो चिसो खाउँ।
जाउँ न।
जाउँ जाउँ। साथी हो, के ल्याउँ त?
गर्मी गर्मी नै छ, चिसै खाऊँ न त, कि कसो साथी हो?
ठिकै छ दिदी, चिसो दिनुहोस् त। सुभाषजी, तपाईँसँग एउटा महत्त्वपूर्ण गफ गर्नु थियो, के हामी कहीँ गएर गफ गर्न सकिन्छ?
किन नसक्नु, मजाले।
त्यसो भए हिँड्नुहोस् न, जाउँ।
पुलिसले हाम्रोमा समात्यो अरे, त्यो कुनै हात हुनु सक्छ। कसरी चाहियो मलाई, म केही जान्दिनँ, टेन्सन नगर न।
बाबा, आज म तयार भइसकेँ। आज मलाई जसरी भए पनि घुमाउनु लानुपर्छ।
आज मलाई फुर्सद छैन, कुनै बेला आउनु पर्ला, भित्र गएर बस्छ।
नाइ बाबा, आज मलाई हजुरले जसरी भए पनि घुमाउनु लानुपर्छ।
जिद्दी गर्छ अझै, भनेको मान्दैनौ?
नाइ बाबा, जसरी भए पनि जान्छु।
हेर केटा हो, अब हामी यसरी बसेर हुँदैन, हामीले पैसा कमाउने जुक्ति गर्नुपर्छ।
अरे यार, सोच त हाम्रो त्यही हो नि, तर कहाँ छ त्यो बाटो?
त्यसको लागि त चिन्ता नगर न, म सब व्यवस्था मिलाउँछु, तर त्यसको लागि मैले भनेको बाटो हिँड।
भन्न मात्र, पैसा भनेपछि त कसले छाड्छ र, छाड्ने कुरै भएन नि, होइन र?
पैसा कमाउने जस्तो कुरो कसैले छोड्छ र? त भन मात्रै न, त्यसको लागि म जे पनि गर्न सक्छु।
मलाई थाहा थियो तिमीहरूले मैले भनेको कुरा काट्दैनौ भनेर। अब जाउँ।
बस काम भयो।
स्याबास, तिमीहरूलाई कसैले देखेन होला नि?
देखेन बस।
देख्नु पनि हुँदैन। हामीहरूले यस्तो काम गरेको थाहा पायो भनेदेखि तिमीहरू त जेल जान्छौ जान्छौ, म पनि जान्छु। त्यसैले पुलिस प्रशासनबाट बचेर काम गर्नुपर्छ। यो पैसा केटाहरूलाई बाँडिदेऊ र तिमी पनि इन्जोय गर।
हुन्छ बस।
छोडिदेऊ न भावना, नैना र मयूरको जस्तो जोडी छ, ढिलो त भइहाल्छ नि।
अमृता, हाम्रो ग्रुपको विशेषता नै यही त हो नि।
हेर न यो श्याम, कति न आफ्नो जोडी नै नभएको जस्तो। ऊ सुस्ता जोडी पनि आइपुग्यो।
तिमीहरू पनि कम छैनौ क्या, के हाम्रो कुरा काट्दै बसिरहेको यार?
यहाँ के गन्थन गरिरहेको?
ल ल जाउँ, भरे फेरि ढिलो हुन्छ।
काम भयो सुभाषजी?
भइरहेछ सर।
अनि सुभाषजी तपाईँको?
हाम्रो पनि हुँदैछ।
राजजी चिन्ता नलिनु, काम राम्रैसँग भइरहेछ।
अब चाँडै नै नयाँ कामको थालनी हुनेछ।
तिमीहरू बस्दै गर, म आइहाल्छु। ओइ साले, दिउँसो आँखा बन्द गरेर हिँड्छस्? आँखा हेर्ने गर, जा।
आखिर कहिलेसम्म यसरी दिनधारे लुटपाट, हत्याको सिलसिला चलिरहन्छ? तपाईहरु के गर्दै हुनुहुन्छ? कसरी उम्कन्छन् कानुनको पन्जाबाट तिनीहरू? तपाईहरुले त मलाई जवाब दिएर उम्कनुहुन्छ, तर मैले माथि जवाब दिनुपर्छ। तपाईहरु भन्नुहोस्, मैले के जवाब दिउँ? यस्तै भइरहने हो भने मैले अर्को विकल्प रोज्नुपर्छ। अर्कोपल्ट मेरो अगाडि आउँदा खुम्चेको छाती र निहुरेको शिर होइन, तन्केको छाती र ठडिएको शिर लिएर आउनुहोस्। अहिले जानुहोस्।
अमृता, म तिमीलाई कति माया गर्छु त्यो त मलाई थाहा छैन, तर माया भने गर्छु त्यो भने मलाई थाहा छ।
ए हो र, म भाग्यमानी रहेछु, मैले तिमी जस्तो माया गर्ने बोयफ्रेन्ड पाएकी छु।
तिम्रो साथ पाएर नै त म आज अगाडि बढिरहेको छु। तिमी मलाई यसरी नै साथ देऊ ल।
जिन्दगीभरि साथ दिन्छु दिलीप म तिमीलाई।
Laxmi, my love, my baby, I love you.
I love you too, I love you so much.
Baby, थुक्क यही बेला फोन आउनु पर्ने।
यो केटा हो, यो माछा त हामीसँग फाइटै खेला जस्तो गर्दा बाइकबाट ओर्लेर आए नि।
के छ बाहिरको हालखबर? केटाहरू त ठिक छन् नि?
सबै ठिक छ। आज एउटा गजबको फुर्तिलो केटासँग दुई हात भयो।
यस्तै केटाहरूको हाम्रो ग्याङलाई खाँचो छ। सक्छौ भने उसलाई हाम्रो ग्याङमा सामेल गर।
हुन्छ।
अब केही समय हामी कामको कुरा गर्ने छैनौँ, किनभने मेरी छोरी बाहिरबाट आइरहेछ।
बाबा।
छोरी।
बाबा, म धेरै पछि घर आएको छु, मलाई घुमाउन लैजानुस् न।
हेर, अहिले मेरो धेरै काम छ। तिमीलाई घुमाउने काम ऊ राजले गर्छ है, उसँग जाऊ है।
हस्।
राज, मेरी छोरी आर्जुलाई घुमाएर ल्याऊ। यो ल्याऊ चाबी।
हुन्छ, हिँड जाउँ।
ल।
बाई बाबा।
ल, राम्रोसँग जाऊ है।
राजजी, हेर्न पुग्यो तपाईँलाई?
के आर्जुजी?
त्यही जहाँ तपाईँ आफ्नो नजर डुलाइरहनु भएको छ।
अँ पुग्यो, हिँड जाउँ, नत्र ढिला हुन्छ।
राज, तिमीले मेरो बाबासँग काम गर्न थालेको कति भयो?
धेरै त भएको छैन, तर थोरै समयमै म उहाँको विश्वासपात्र बने। त्यसैले त हरेक कामको जिम्मेवारी मलाई दिनुहुन्छ।
बाबाले तिमीलाई कति विश्वास गर्नुहुन्छ त्यो मैले देखिसकेँ। मैले तिमीमा के देखेँ मलाई थाहा छैन, तर पनि म तिम्रो नजिक हुँदैछु।
तिमीले मलाई जिस्काएको?
होइन, साँच्ची भनेको, म तिम्रो नजिक हुँदैछु।
यति नजिक कि यति?
यति नजिक।
सतायो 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 मलाई यौवनको हुरीले, मलाई यौवन हो मलाई यौवन, मलाई यौवनको हुरीले।
मतायो मतायो मतायो, मलाई भैँसालु नशाले, मलाई भैँसा, मलाई भैँसा, मलाई भैँसालु नशाले। आऊ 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 अङ्गालोमा माया पिरती लाएर।
हो आऊ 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 अङ्गालोमा दुनियाँ सारा भुलेर।
मतायो मतायो मतायो, मलाई भैँसालु नशाले, मलाई भैँसा, मलाई भैँसा, मलाई भैँसालु नशाले।
सतायो सतायो सतायो, मलाई यौवनको हुरीले, मलाई यौवन हो मलाई यौवनको हुरीले। आँखा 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 मिलाई दुई मुटु हामी जोडौँ है।
ख्याल ठट्टा ख्याल ठट्टा ख्याल ठट्टा ख्याल ठट्टा होइन नि, साँचो माया लाउँ है।
सतायो सतायो सतायो, मलाई यौवनको हुरीले, मलाई यौवन हो मलाई यौवन, मलाई यौवनको हुरीले।
मतायो मतायो मतायो, मलाई भैँसालु नशाले, मलाई भैँसा, मलाई भैँसा, मलाई भैँसालु नशाले।
मुस्कान, आऊ बस।
सर म त पुरै बर्बादै भएछु। के भयो भन्नुहोस्? लुटेराहरूले मेरो सुन पसलको गहना जति सबै लुटे। सर म त बर्बादै भएछु। चिन्नुहुन्छ उहाँहरूलाई? चिन्दिनँ सर, सबैले मास्क लगाएको छ। सर म त बर्बादै भएछु। चिन्ता नगर्नुहोस्, हिँड्नुहोस् मसँग।
पहिला गएर पैसा जम्मा गर्न जाउँ, कुरा पछि गरौँ।
अरे आजु कहिले आइपुग्यौ?
मनिषा, म आएको धेरै भएको छैन। अनि तेरो हालखबर के छ?
सबै ठिक छ। केही समयको लागि म गाउँ गएको थिएँ। अनि तिम्रो चाहिँ सुनाउ न।
केही समयको लागि आएको, अब अहिले घुमिरहेको छु, अझै घुम्दैछु, अब केही समयपछि फर्किन्छु। यहाँ बसुन्जेल चाहिँ मजाले घुमेर अनि कति पछि भेटेर एकदम खुसी लाग्यो। पछि टाइम मिलाएर भेटौँला है त।
हुन्छ बाई।
बाई।
हुन्छ बाई।
बाई।
बस्नुहोस्। ती लुटेरा हत्याराहरूलाई कानुनको फन्दामा ल्याउने अन्तिम मौका पनि तपाईँहरूले गुमाउनु भयो। त्यसैले गर्दाखेरि यो मिसन पुरा गर्नको लागि हेडक्वार्टरबाट एकजना इन्सपेक्टर आउँदै हुनुहुन्छ।
गधा। यतिखेरसम्म पनि आउँदैन, आफूलाई यहाँ टेन्सन भइसक्यो।
आउँछ, अवश्य आउँछ। यसलाई पैसाको भन्दा पनि बढी आफ्नो ज्यानको माया। चिन्ता नगर्नु साथीहरू, आउँछ। होइन, को हो त्यो? हामीतिर पो आउँदैछ। उतै व्यापारीले पठाएको मान्छे होला त्यो। आउन देऊ। खै पैसा? पैसाले हात त खाली छ त।
अब भरिन्छ यो हात। जय नेपाल सर।
इन्सपेक्टर साहब, तपाईँ एउटा मिसन पुरा गर्न काठमाडौँभन्दा बाहिर जानुपर्ने भयो, यो लिनुहोस्।
Okay sir.
राज, तिमीले छोरीलाई सबै ठाउँमा राम्रोसँग घुमायो होला नि? छोरी, तिमीलाई ठाउँहरू कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो बाबा, तर अझै कति ठाउँ घुम्नै पाएको छैनौँ।
ल, तिमीले घुमाएन जस्तो छ त राज।
नमस्ते अङ्कल।
नमस्ते अङ्कल।
राज, तिमीले छोरीलाई राम्रोसँग घुमाएका छैनौ, फेरि पनि घुमाएर लिएर जाऊ। जाऊ छोरी।
हस्।
अङ्कल, हामीले भनेको मान्छे उनी हो, शिव।
Good, very good. तिमीहरूले उसलाई हाम्रो ग्याङमा सामेल गराएर धेरै राम्रो काम गर्यौ र मलाई ऊ जस्तै आँटिलो र जोसिलो केटाको सख्त जरुरत छ र तिमीहरूले उसलाई हाम्रो कामको बारेमा राम्रोसँग सम्झाउनु।
इन्सपेक्टर साहब, यो मिसन ज्यादै जटिल बनिसकेको छ। यिनीहरू बाइकमा आएर व्यक्ति लुट्ने, ब्याङ्क लुट्ने, हत्या गर्ने साना ठुला अपराधहरू गरिसकेका छन्। यिनीहरूदेखि यो सहर आतङ्की। हामीले जसरी भए पनि यो मिसन पुरा गर्नु छ। तपाईँले यो मिसन आजदेखि सुरु गर्नु।
Okay sir.
बाँकी कुरा सबै सही साहबले बताउनु हुनेछ। सही साहब।
हुन्छ सर, म सरलाई सबै बताइहाल्छु नि। जय नेपाल सर।
जय नेपाल सर।
जाउँ सर।
केटा हो, पहिले हामी त्यस ठाउँको वातावरण बुझ्नेछौँ, अनि मात्र हाम्रो काम सुरु गर्नेछौँ। हाम्रो काम सबै इसारामा चल्नेछ। जाउँ।
किन आज हामी यसरी कामै पुरा नगरी यहाँबाट फर्केको?
त्यही त, हामी सबै तयार थियौँ, तर अन्तिम समयमा आएर के भयो राज?
आज मेरो भेट आकाशसँग नभएको भए हामी पुलिसको फन्दामा पर्थ्यौँ। उसको दाइ इन्सपेक्टर त्यही सपिङ कम्प्लेक्समा रहेछ। उसले भनिहाल्यो र मात्र हामी बच्यौँ।
को आकाश?
पहिले ऊ पनि हाम्रो ग्याङ मेम्बर थियो। मैले फेरि उसलाई बोलाएको छु। हामी सबै भएर वातावरण बुझ्छौँ, जहाँ मौका मिल्छ त्यहीँ हात मार्छौँ।
ए साथी फुट्ने छैन, टुट्ने छैन यो साथ।
ए साथी छुट्ने छैन कहिले पनि यो हात।
ए साथी फुट्ने छैन, टुट्ने छैन यो साथ।
ए साथी छुट्ने छैन कहिले पनि यो हात।
रहेसम्म एक मुठी यो सास,
रहेसम्म जिन्दगीको आस।
टुट्ने छैन यो साथ,
छुट्ने छैन हात,
टुट्ने छैन साथ, छुट्ने छैन हात।
दुःख सुख जे परे नि हामी सबै मिली सहुला।
एकअर्काको रक्षा गर्न खाँचो परे ज्यान दिउला।
ओ दुःख सुख जे परे नि हामी सबै मिली सहुला।
एकअर्काको रक्षा गर्न खाँचो परे ज्यान दिउला।
अङ्ग बेग्लै रङ्ग बेग्लै तर मनको तार एउटै,
जित एउटै हार एउटै, जिन्दगीको सार एउटै। हे साथी फुट्ने छैन, टुट्ने छैन यो साथ।
झुक्ला बरु नीलो आकाश हाम्रो शिर झुक्ने छैन।
सुक्ला बरु महासागर यो मित्रता चुक्ने छैन।
ओ झुक्ला बरु नीलो आकाश हाम्रो शिर झुक्ने छैन।
सुक्ला बरु महासागर यो मित्रता चुक्ने छैन। काँधमा काँध मिलाएर अघि बढ्छौँ हामी हरदम, एकअर्काको भरोसामा लक्ष्य चुम्न बढ्छ कदम।
राज, तिमी चाहिँ मलाई धोका नदेऊ, अरू मलाई केही मतलब छैन। बाबालाई तिमी र म भएर सम्झाउला, हुन्न?
ठिक छ, अब तिमी बाहिर त जान्नौ नि?
जान्छु।
अह, तर म तिमीलाई जान दिन्न।
किन?
म तिमीलाई आफूबाट अलग गर्न सक्दिनँ। तिमी नै भएनौ भने म एक्लो भइहाल्छु नि।
त्यसो भए बाबासँग कुरा गरेर हामी दुवै सँगै जाने।
अनि उतै हामी हाम्रो सुन्दर संसार बसाउने, जहाँ तिमी र म बाहेक अरू कोही हुने छैनन्।
हाई अमृता।
हाई सुभाष, तिमीलाई त्यति जब त्यहाँबाट आउनु पनि कति बेर लागेको? मैले तिमीलाई कम त कुरेँ, तिमी यतिका दिन कहाँ हराएको?
काहीँ पनि होइन नि बेबी, अलिकति काम थियो, त्यही भएर व्यस्त भयो साथी।
हेर्न फटा गफ दिएको, तिमीलाई गफ दिन त कसले सिकाउनु पर्छ र?
गफ दिएको होइन नि अमृता, तिमी त मेरो मुटुमा छौ नि बेबी।
Love you Subhash.
Shiv, यदि म त्यो एक्सिडेन्टमा मरेको भए तिमी के गर्थ्यौ?
सायद तिम्रो मायाको बिछोडले मेरो ज्यान लिन्थ्यौ कि त पागल बनाउँथ्यौ।
मलाई तिम्रो मायाले नै बचाएको शिव। हामी हाम्रो माया यति चाँडै त्याग्न सक्दैनौँ।
हो मुस्कान, तर तिम्रो ज्यान बचाउनका लागि मेरो साथीहरूले धेरै ठुलो सहयोग गरेका छन्।
अनि मलाई चाहिँ उनीहरूसँग किन नभेटाएको त? म पनि त उनीहरूलाई thanks भन्थेँ।
पर्ख, म तिमीलाई उनीहरूसँग भेट गराउँछु।
विक्रमजी, तपाईँ यस सहरमा आएपछि चोरी, लुटपाट, हत्या सबै रुकेको छ। कतै तपाईँको नामको प्रभाव परेको त होइन?
सर, मलाई लाग्छ यिनीहरू कुनै ठुलो योजना बनाउँदैछ। यिनीहरू मौका मिल्नु बित्तिकै आफ्नो काम सुरु गरिहाल्छ। त्यसैले हामी पनि यिनीहरूको योजना विफल पार्न तयार भएर बस्नुपर्छ।
ओके विक्रमजी, तपाईँ आफ्नो स्वविवेकले काम गर्नुहोस्। उनीहरू कुनै पनि हालतमा कानुनको पकडमा आउनुपर्छ।
हुन्छ सर। सर ढुक्क हुनुभयो हुन्छ। सर, म यिनीहरूको कुनै पनि योजना सफल हुन दिन्न।
म बाबालाई कसरी बताउँ कि म राजलाई माया गर्छु भनेर? मेरो कुरा सुनेर कतै बाबा मसँग रिसाउने त होइन। बाबाले जे सोचे पनि मैले बाबालाई राजलाई माया गर्छु भनेर बताउनै पर्छ।
छोरी,
हजुर बाबा।
ल, अहिलेसम्म सुतेको छैन छोरी तिमी?
निन्द्रै लागेको छैन बाबा।
ल, सधैँ चाँडो सुत्ने छोरीलाई किन निद्रा लागेन आज?
बाबा, म हजुरलाई एउटा कुरा बताउन चाहन्छु। हजुर मसँग रिसाउनु त हुन्न है?
छोरी, म तिमीसँग कहिले रिसाएको छु र आज रिसाउनु, भन त?
बाबा, म राजलाई माया गर्छु। हो बाबा, म राजलाई एकदम।
धेरै नबोल, मैले तिम्रो कुरा सबै बुझिसकेको छु। मलाई सोच्ने टाइम देऊ। मेरी प्यारी छोरीलाई मायाको जालमा फसाएर तैँले राम्रो गरिनस्। हेर, मैले मेरी छोरीलाई बाबाको मात्र होइन, आमाको पनि माया दिएँ।
राज बस, यो पैसा केटाहरूलाई बाँडिदिनु र तिमीले एउटा अन्तिम काम गर्नुपर्नेछ। त्यो काम भयो भनेदेखि हामीले यो लुटपाटको कामै गर्नु पर्दैन।
भन्नुहोस् अङ्कल, कस्तो काम?
त्यो चन्द्रेश्वरी ज्वेलर्समा करोडौँको सुन हालेको छ रे। अब हाम्रो अन्तिम टार्गेट भनेको त्यो चन्द्रेश्वरी ज्वेलर्स हुनेछ।
तिमीहरूलाई छोडेर कहाँ जान सक्छु र यार म एक्लै?
त्यसको चिन्ता नगर न त, हामी पुलिसको आँखा छलेर आउँछौँ।
जानु न जानु, हामी आइहाल्छौँ।
हो राज, तिमी जाऊ, तिमी टेन्सन नगर, हामी जसरी भए पनि आउँछौँ।
जाउँ।
के हो इन्सपेक्टर साहब, सहरमा एक दिन जाने यत्रो हत्या हिंसा सङ्घ बढेको छ, पुलिस प्रशासन किन चुप छ? कि कसैको दबाबमा आएर?
अबको तपाईँको भावी योजना के छ? के प्रहरीले उनीहरूलाई समात्न सके कि हो त?
इन्सपेक्टर साहब, तपाईँ भर्खर भर्खर नयाँ आउनु भएको छ, काम गरेर देखाउन सक्नु भएन नि।
हेर्नुहोस्, मलाई कसैको दबाबमा आएर काम गर्नु छैन। उनीहरू कानुनको दायरामा आउँदैछ, बस। तपाईँहरू यहीँ बस्नुहोस्।
पहिले हामी गएर उनीहरूलाई बचाउनुपर्छ। जाउँ।
तँलाई कसरी थाहा भयो कि म फार्म हाउसमा छु भनेर?
तपाईँ कुन समयमा कहाँ हुनुहुन्छ सबै मलाई थाहा हुन्छ, त्यही भएर म यहाँ आएको।
जाने त हो, तर त होइन, हामी दुईजना बाबु छोरी मात्रै।
राज! बाबा छोड्नु मलाई, बाबा छोड्नु मलाई।
हिँड, आइज, हिँड।
ओइ, यिनीहरूलाई ढाक।
राज,
राज, राज, राज, राज, कसले गर्यो?
राज, के भयो?
राज, कसले गर्यो?
कसले गर्यो?
विश्वदीपले।
विश्वदीप? यो विश्वदीप कहाँ छ?
यो लिनुहोस् सर, मिसनको फाइल।
गुड अफिसर, मलाई थाहा थियो यो मिसन तपाईँबाट मात्र पुरा हुन्छ भनेर। त्यसैले गर्दा मैले तपाईँलाई हेडक्वार्टरदेखि झिकाएको। एक सच्चा सिपाहीले गर्नुपर्ने कर्तव्य बलिदानीपूर्वक तपाईँले यो मिसन पुरा गर्नुभएको हुनाले म धन्यवाद दिन्छु। देश, समाज र जनताको निम्ति जुन यो मिसन पुरा गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद र तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद सर। जय नेपाल सर।
जय नेपाल।
सतायो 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 मलाई यौवनको हुरीले, मलाई यौवन हो, मलाई यौवन, मलाई यौवनको हुरीले।
मतायो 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 मलाई विषालु नशाले, मलाई पैसा, मलाई पैसा, मलाई विषालु नशाले। आऊ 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 अङ्गालोमा माया पिरती लाएर।
हो आऊ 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 अङ्गालोमा दुनियाँ सारा भुलेर।
मतायो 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 पैसालु नशाले मलाई पैसा, मलाई पैसा, मलाई पैसालु नशाले।
सतायो सतायो सतायो